7,000को टोपी बनाउनुले लगभग 15-20 दिन लाग्छ। अनि यो आँखाहरू काटिरहँदाखेरि धेरै टाइम लाग्छ। यो जुन यो सासानो धर्कार छ, यो निकाल्नुलाई धेरै टाइम लागेको कारणले चाहिँ महँगो। अब एउटा धागो, एउटा झिनो धागोलाई गनेर बनाउनु पर्ने हुन्छ, त्यही कारण गाह्रो त अत्याधिक गाह्रो हुन्छ। 7,000को टोपी बनाउनुले लगभग 15-20 दिन लाग्छ। मैले ट्रेनिङहरू पनि दिन्छु। अनि अहिले चाहिँ लगभग 9-10 जना चाहिँ छ घरमै बनाउँदै गरेको। अनि बाहिर अदृश्य चाहिँ 100-150 जना छ। यो सस्तो हो, हामीले 1000 रुपियाँ मात्रै राखेको छ। यो 500सम्ममा हामी दिन्छौँ। 700 हो हामीले राखेको, तर पनि 500सम्म दिन्छौँ। अनि यो चाहिँ ज्यादा जान्छ अत्याधिक। यो बेच्नु नै ठुलो कुरा पनि म ठान्दिनँ, किनभने हाम्रो सामानहरू, हामीले बनाएको सामानहरूको चाहिँ असल तरिकाले अरूले प्रयोग गर्दै गर्दा जो सन्तुष्टि भएर प्रयोग गर्नु सकुन् भन्ने लाग्छ मलाई चाहिँ। नमस्कार, मेरो नाम चन्दा युहाङ कुरुङबाङ। मेरो घर चाहिँ फेदाप गाउँपालिका 1। अहिले हालसाल चाहिँ म म्याङलुङ नगरपालिका 1मा बस्छु। 61 सालमा मैले चाहिँ ट्रेनिङ तालिम लिएको थिएँ। अनि त्यहाँदेखि अहिले 67 सालदेखि चाहिँ रेगुलर गरिरहेको छु। मेरो आफ्नो उद्योगमा चाहिँ 6-7 जना क्याम्पसको नानीहरूले गर्नुहुन्छ। उहाँले आफैले म यो डिजाइनहरू दिन्छु अनि उहाँले गर्नुहुन्छ। यो चाहिँ आफ्नो स्वदेशी भएको कारण अनि आफ्नो नेपालमा बसेर घरभित्रै बसेर सजिलोसँगले घरभित्रै बसेर गर्नु सकिने भएकोले गर्दा अनि एक प्रकारको चाहिँ स्वदेशी भएको कारणले गर्दा अहिले धेरै यसको चाहिँ माग छ, अत्याधिक नै राम्रो छ। किनभने आफ्नै स्वदेशमै बनेको, त्यो पनि हामी जस्तो सानो साधारण मान्छेले पनि गर्नु सक्ने, मेसिन प्रयोग नगरिकन बनाउन सकिने, त्यसकारण चाहिँ बजारमा धेरै माग छ। हामीले यो प्रोडक्टहरू बनाउँदै गर्दा पनि हामीले यसको डिजाइनदेखि लिएर कलरदेखि लिएर लङ लास्टको हेरेर हामी गर्छौँ। अनि जेसुकै चाहिँ बनाउनु मिल्दैन। अब पोलिस्टर मिक्सको बनाएर फेरि हाम्रो चाहिँ हाई क्वालिटीको राम्रो क्वालिटीको पनि भन्नु मिल्दैन। अब हामीले अहिले बनाउँदै गर्दाखेरि मैले चाहिँ एकछिनको लागि मात्र होइन, पछि गएर पनि होइन, उहाँले लगिसकेपछि यो सामान चाहिँ फेरि पनि हामीलाई माग्ने गरी नै गर्छ। अनि फेरि उहाँले मन पराएर फेरि आहा यो राम्रो रहेछ भनेर उहाँले हामीले माग्दै गर्दा हामी गर्वमा गर्व ठान्ने छु। किनभने यो बेच्नु नै ठुलो कुरा पनि म ठान्दिनँ, किनभने हाम्रो सामानहरू, हामीले बनाएको सामानहरूको चाहिँ असल तरिकाले अरूले प्रयोग गर्दै गर्दा जो सन्तुष्टि भएर प्रयोग गर्नु सकुन् भन्ने लाग्छ मलाई चाहिँ। कोरियामा हाम्रो एकजना भाइ हुनुहुन्छ, देवर बाबु हुनुहुन्छ। अनि उहाँले चाहिँ यो चाहिँ 70-75 पिस चाहिँ उहाँले लगिदिनु भयो। अनि आफ्नै हाम्रै दाजुभाइ, नेपाली दाजुभाइहरूले बेचिनमा सहायता गर्नुभएको थियो। यो सस्तो हो, हामीले 1000 रुपियाँ मात्रै राखेको छ। यो चाहिँ सबैभन्दा धेरै हामीले कोरियामा चाहिँ भाइले लगेर बेचिदिनु हेल्प गर्नुभएको थियो। यिनीहरू चाहिँ लगभग 1500सम्म बेच्छौँ हामी। यिनीहरू चाहिँ ज्यादा जान्छ। अनि यिनीहरू सबैभन्दा धेरै जाने हो। अनि अरू चाहिँ यिनीहरू सबैभन्दा यो 500सम्ममा हामी दिन्छौँ। 700 हो हामीले राखेको, तर पनि 500सम्म दिन्छौँ। अनि यो चाहिँ ज्यादा जान्छ अत्याधिक। अब यो चाहिँ सबले सरदर प्रयोग गर्ने चाहिँ यो हो होइन। अब त्यस त्यहाँदेखि अब कतिले अब जति ठुलो हुनुहुन्छ व्यक्ति हुनुहुन्छ होइन, उहाँहरूले पनि यो लानुहुन्छ, किनभने यो त्यस्तो नराम्रो छैन। अनि कतिले चाहिँ अब टोपीको पाठक गरेर अब राम्रो खालको हो भने चाहिँ अब उहाँहरूले त्यही अनुसारको लानुहुन्छ। यो चाहिँ 6000को है, कोही 7000को हुन्छ, कोही 6000, कोही 5000, 3000, 2500। यहाँ मध्ये यो चाहिँ 7000को। यो चाहिँ अब यस्तो हुन्छ, यहाँ चाहिँ ग्याप, यो मसिनो रेसाहरू छ। अनि यो रेसाहरू निकाल्नुलाई धेरै टाइम लाग्छ। अनि यो आँखाहरू काटिरहँदाखेरि धेरै टाइम लाग्छ। यो जुन यो सासानो धर्कार छ, यो निकाल्नुलाई धेरै टाइम लागेको कारणले चाहिँ महँगो। यो चाहिँ डोलीको अनि एङ्करको धागो हुन्छ होइन। यो चाहिँ डोलीको हो। यसमा चाहिँ एङ्करको छ है।
यसमा चाहिँ एङ्करको धागो हो है, यो चाहिँ डोली हो। अनि यसमा चाहिँ धागोको क्वालिटीले पनि महँगो सस्तो हुन्छ। अनि विशेष महँगो सस्तो भन्दा पनि यहाँ बनाउनेमै हो भर पर्ने, किनभने यो एक एक आँखाहरू निकालेर धागो एउटा एउटा धागो गर्नुपर्ने हुन्छ, त्यही कारण महँगो। अब एउटा धागो, एउटा झिनो धागोलाई गनेर बनाउनु पर्ने हुन्छ, त्यही कारण गाह्रो त अत्याधिक गाह्रो हुन्छ। तर अब सधैँ गरिराख्नेलाई त अब त्यति गाह्रो पर्दैन। धागो चाहिँ फरक हुन्छ, धागो पोलिस्टरको पनि हुन्छ, एउटा चाहिँ एङ्करको हुन्छ, एउटा चाहिँ डोलीको हुन्छ, अनि पोलिस्टर सुतीको हुन्छ।